राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज नक्खु कारागारबाट देश तथा विदेशमा रहेका नेपालीहरूलाई निकै नै भावुक सन्देश पठाएका छन् भने रवि लामिछानेको उक्त सन्देश किन यति भावुक बन्यो, पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्खु कारागारभित्रबाट एउटा सन्देश सार्वजनिक गरेका छन् भने उक्त सन्देशले आम नेपालीहरूको आँखा समेत रसाएको छ। नक्खु कारागारभित्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग चर्चित पत्रकार राजीव खत्रीले भेटवार्ता गरेका छन् भने भेटवार्ताको क्रममा रवि लामिछानेले शान्त स्वरमा भदौ 23 र 24 गतेका ती घटनाहरूलाई सम्झिएका छन् भने उनका शब्दमा त्यतिबेला देशभित्र तनाव, भिडको उग्रता र शासन संवेदनशीलता सबै एकसाथ बोल्थ्यो उनले बताएका छन्। गत भदौ 23 गतेको घटनाबारे रवि लामिछानेले म दिउँसोसम्म पूर्ण रूपमा जानकार थिएँ उनले जानकारी गराए, तर साँझ पख नक्खु कारागारको टेलिभिजनको लाइन काटियो, त्यसपछि बाहिरको कुनै पनि अपडेट मैले पाइनँ। भदौ 24 गते दिउँसोतिर उनी बाथरुममा गएका थिए, त्यति बेलै नेपाल प्रहरी आएर नक्खु कारागारका जेलरलाई बोलाएको खबर दिए। तुरुन्तै उनलाई जेलरको कार्यकक्षमा पुर्याए। यहाँ पुग्दा जेलरको अनुहार भने निकै नै चिन्ताजनक देखिएको रवि लामिछानेले बताएका छन्। नक्खु कारागार बाहिर ठूलो भिड जम्मा भएको छ, जेलरले भने जेल तोड्ने प्रयास भइरहेको छ, तपाई अब बाहिर गएर भिडलाई सम्झाउनुहोस् भन्दै रवि लामिछानेलाई आग्रह समेत गरेका थिए। त्यति बेला नै रवि लामिछानेले माइकको माग गरेर जेलको गेटमा पुगेर आन्दोलनकारीहरूलाई सम्बोधन गर्ने प्रयास गरे, तर भिडले सुन्ने अवस्था नै थिएन। भिड निकै नै बढिरहेको थियो। त्यसपछि रवि पुनः भित्र गएका थिए। जेलरले कारागार अब सुरक्षित छैन, तपाई छिटोभन्दा छिटो बाहिर जानुहोस् भने लगत्तै रवि लामिछाने म कुनै पनि प्रमाण बिना बाहिर जान्न भने लगत्तै जेलरले तुरुन्तै रवि लामिछानेलाई एउटा प्रमाणको पत्र समेत हातमा थमाएका थिए। यसैबीच उनले थाहा पाए पत्नी निकिता पौडेल र पार्टी उपसभापति स्वर्णिम वाग्लेलाई नेपाल प्रहरी मार्फत लिन आउन भनिएको रहेछ। थोरै बेर खबर आयो सिंहदरबार, संसद भवन, नेपाल प्रहरी चौकी र नेताहरूका घरमा आगजनी भइसकेको छ। राजधानी धुवाँ र डडेलोले ढाकिसकेको थियो। रवि लामिछानेले त्यो दिन सम्झेको पत्रकार राजीव खत्रीले बताएका छन्। गृह सचिव, प्रहरी प्रमुख र जेलरबीच छोटो छलफल भयो। त्यसपछि रवि लामिछानेलाई एक पत्र थमाइएको रवि लामिछानेले चर्चित पत्रकारसँग जानकारी समेत गराएका थिए भने त्यस्तै भदौ 23 र 24 गतेको जेन्जी युवा पुस्ताको आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूको कुनै पनि घरमा तोडफोड र आगजनी नहुनुको कारण के हो भन्दै नेपाली कङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूले अहिले यो विषयमा गम्भीर प्रश्न उठाएका छन्।